काठमाडौँ उपत्यकाका बौद्ध नेवारहरूमा वसुन्धरा नेपाली बौद्ध धर्ममा विशेष लोकप्रिय छ। यस क्षेत्रमा उनी सामान्य घरायसी देवी हुन्। यो उनको प्रतिनिधित्व गर्ने कांस्य र चित्रहरूको अनगिनत सङ्ख्याबाट थाहा हुन्छ। यी तस्बिरहरू आकारमा साना हुन्छन्, सामान्यतया 18 सेन्टिमिटर वा सानो। तिनीहरूको सानो आकारको कारण यो ज्ञात हुन्छ कि यी छविहरू मुख्य रूपमा निजी प्रयोगको लागि थिए, अर्थात् देवीको घरेलु पूजा। थप रूपमा त्यहाँ बौद्ध नेवारहरूद्वारा पछ्याइएको उनको पूजामा समर्पित एक पन्थ छ। यस पन्थका अनुयायीहरू विश्वास गर्छन् कि उनको पूजाले धन र स्थिरता ल्याउँछ। बौद्ध नेवारहरूले यस पन्थको कडा पालना गरे पनि दुर्भाग्यवश यो अहिले पतनमा छ। प्रचुरता र समृद्धिको बोधिसत्वको रूपमा यस क्षेत्रमा उनको लोकप्रियता काठमाडौँ उपत्यकाको अर्थतन्त्रको लागि आवश्यक कृषि र व्यापारको प्रधानताका कारण हो। नेवारहरू विश्वास गर्छन् कि उनको पूजाले सामान्यतया राम्रो भाग्यको परिणाम दिन्छ। वसुन्धराको प्रारम्भिक नेपाली प्रतिनिधित्वमध्ये एक पौभा हो, कोर्स कपासमा हिन्दू र बौद्ध छविहरू चित्रण गर्ने कपडा कला, जुन 1015 इस्वीको हो। देवी यस मण्डलाको केन्द्रीय छवि हो, जसले समर्पण, अनुष्ठान, दीक्षा, उत्सव, सङ्गीत र उनको पूजासँग सम्बन्धित नृत्यको दृश्यहरू चित्रण गर्दछ। यसको उद्देश्य शिक्षात्मक सिकाउनु हो। मण्डलाले वसुन्धराको पूजाको महत्त्वलाई मुख्य रूपमा एक गैर विश्वासीको कथा मार्फत सिकाउँछ, जसलाई उनले विश्वासमा परिवर्तन गरे। वसुन्धरा, जसको नाम संस्कृतमा रत्नहरूको धारा हो, जसलाई सुनतारा भनिन्छ, धन, समृद्धि र प्रचुरताकी बौद्ध देवी हुन्। वसुन्धरालाई प्राय हिन्दू देवी भूमि देवीसँग तुलना गरिन्छ। धनको देवीको रूपमा दुवै देवीहरूको समान प्रतिमा छ र प्रशस्त फसलमा उनीहरूको भूमिकाको लागि पूजा गरिन्छ। दुवैले कलात्मक प्रस्तुतिमा सुनौलो रङ्ग धारण गर्छन्, एउटै मुद्रा प्रदर्शन गर्छन् र समान वस्तुहरू समात्छन्। उदाहरणका लागि वसुन्धरा र पृथ्वीलाई प्राय रत्नहरू समातेको वा खुट्टामुनि खजानाको भाँडो भएको चित्रण गरिएको छ। वसुन्धरालाई फुलदानमा उभिएर चित्रण गर्ने चलन भूमिको पहिलेको प्रतिनिधित्वबाट सुरु भएको मानिन्छ। यसबाहेक दुवै देवीहरूलाई प्राय तिनीहरूका सम्बन्धित पति विष्णुको साथमा पृथ्वी र जम्भाला अर्थात् कुबेरको साथमा वसुन्धरासँग जोडेको चित्रण गरिएको छ। बौद्ध धर्ममा वसुन्धराको उत्पत्ति बौद्ध ग्रन्थ द वसुन्धरा धरानीमा देखिन्छ। सामान्य सुचन्द्राको सोधपुछ भनेर चिनिने पाठको किंवदन्ती अनुसार सुचन्द्रा नामका एक गरिब मानिसले बुद्ध शाक्यमुनिलाई खुवाउनको लागि ठूलो मात्रामा सुन, अनाज, चाँदी र रत्नहरू प्राप्त गर्ने तरिकाको लागि अनुरोध गरे। आफ्नो ठूलो परिवार र अतिरिक्त भाग्यसँग दानको कार्यक्रममा संलग्न शाक्यमुनि बोधिसत्व वसुन्धराको बारेमा मन्त्रको बारेमा सचेत छन्, जुन उनको उद्देश्य अनुरूप हुनेछ। सुचन्द्रलाई मन्त्र र धार्मिक अनुष्ठान प्रदान गर्दछ, जुन पालना गर्दा वसुन्धरा आफैले ल्याएको राम्रो भाग्य र समृद्धिको परिणाम हो। अनुष्ठान सुरु गरेपछि र अरूलाई सिकाउँदा सुचन्द्र समृद्ध हुन थाल्छ। उनको सफलता देखेर भिक्षु आनन्दले शाक्यमुनिलाई सोधे कि उनले यो भाग्य यति चाँडै कसरी प्राप्त गरे। शाक्यमुनिले आनन्दलाई वसुन्धरा धारणीको अभ्यास गर्न र अरूलाई धेरैको हितको लागि प्रदान गर्न निर्देशन दिन्छन्। यद्यपि सामान्य सुचन्द्रको खोजले बुद्धको भौतिक सम्पत्ति र सांसारिक सुखको त्यागको विरोधाभास जस्तो देखिन्छ। शाक्यमुनिले भिक्षुलाई भौतिक लाभको लागि मन्त्र पठाउन निर्देशन दिएनन्, बरु उनी मन्त्र धेरैको कल्याणको लागि हो भनेर जोड दिन्छन् र धेरैको खुसीको लागि। यसरी मन्त्रको अर्थ वसुन्धरा मार्फत धन प्राप्त गर्नुको सट्टा दुःख कम गर्ने माध्यम हो, जसले भौतिक धन र प्रचुरता मात्र नभई आध्यात्मिक धन र प्रचुरता पनि प्रदान गर्दछ। वसुन्धराको उदारताको वर्णन गर्ने अन्य धेरै किंवदन्तीहरू एक प्रमुख तिब्बती भिक्षु र विद्वान तारानाथको लेखनमा पाइन्छ। उनको इतिहास अनुसार बोधिसत्व वसुन्धराले भिक्षु बुद्धज्ञान हरेक दिन 300 मोतीको हार दिएका थिए। बुद्ध ज्ञानलाई यी हारहरू किन्नको लागि खरिदारहरूको निरन्तर प्रवाहको साथ आशीर्वाद दिइएको थियो। यस सफलताको साथ भिक्षुले आफ्ना सङ्गी भिक्षुहरू र विद्यार्थीहरूलाई समर्थन गरेर भक्तिमूर्ति र अनुष्ठान वस्तुहरू खरिद गरेर र मठमा उदार चन्दा लिएर आफ्नो भाग्य गुम्बामा लगानी गर्न सक्षम भए। उनले जम्मा भएको पैसा आफ्नो व्यक्तिगत लाभको लागि प्रयोग नगरेको कारण वसुन्धराले जीवनभर बुद्ध ज्ञानलाई यी उपहारहरू प्रदान गरिरहे। तारानाथको इतिहासमा अर्को पौराणिक कथाले सामान्य सुकुन्द्राको सोधपुछको कथालाई प्रतिध्वनित गर्दछ। पौराणिक कथा अनुसार एक गरिब दार्शनिक आफ्नो परिवारलाई समर्थन गर्न सङ्घर्ष गरिरहेको थियो। उनले ध्यानको अभ्यासमा समर्पित एक भिक्षुलाई भेट्छ, जसले उनलाई देवी वसुन्धराको ध्यान गर्न आवश्यक संस्कार र अनुष्ठानहरू सिकाउँछ। उनले अनुष्ठान सुरु गरे र चाँडै समृद्ध भए। ठूलो मात्रामा जमिन र मठमा प्रतिष्ठित शिक्षण पद प्राप्त गरे। फलस्वरूप उहाँले एकपटक आफ्नो खाँचोको समयमा मद्दत गरेको भिक्षु जस्तै अरूलाई पनि वसुन्धराको संस्कार र अनुष्ठान बाँडे। इन्क्वायरी अफ the layman सुचन्द्राको किंवदन्ती जस्तै यी किंवदन्तीहरू महत्त्वपूर्ण छन्, किनभने यिनीहरूले वसुन्धराको सामान्य र भिक्षु पूजा प्रोत्साहन दिन्छन्। यस वसुन्धरा पूजाको सुरुवात यलाया तृतीयाका दिन धलधनेगुबाट सुरु हुन्छ र यलाया चतुर्थीका दिन समापन गरिन्छ। यस व्रतमा पूजा विधिका सामग्रीका रूपमा पाल्जा स्वां अर्थात् नेपालीमा पारिजात फूल, जसलाई अङ्ग्रेजीमा नाइट ज्यास्मिन पनि भनिन्छ, त्यसको आवश्यकता पर्दछ। जुन फूल टिप्नका लागि देवराज इन्द्र मनुष्यको रूप धारण गरेर काठमाडौँमा आइपुगेका थिए, जसलाई तान्त्रिकहरूले इन्द्रचोकमा बाँधेर राखेका थिए, जसको चर्चा मैले इन्द्र जात्राको भिडियोमा गरिसकेको छु। कृपया यहाँहरूले त्यस भिडियोलाई पनि हेरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।